ठुलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। पूर्व राजा ज्ञानेन्द्र शाह तथा पूर्व महारानी कोलम राज्यलक्ष्मी शाह आइतबार थाइल्यान्डको बैंकक प्रस्थान गरेका छन्। फुकेटमा अध्ययनरत नातिनी पुणिकाको ग्रेजुएसन तथा उच्च शिक्षाको निरन्तरताको अवसरमा अभिभावकीय उपस्थितिका लागि पूर्व राजा दम्पति त्यसतर्फ प्रस्थान गरेका हुन्। उनीहरू थाई एयरको विमान मार्फत आइतबार दिउँसो थाइल्यान्ड प्रस्थान गरेका हुन्। पूर्व र मध्य तराईको भ्रमण सकाएर राजधानी फर्किएका ज्ञानेन्द्र परिवारसहित थाइल्यान्डको भ्रमण लागेका हुन्। उनको साथमा पूर्वरानी सहित नातिनी द्वय कृतिका र पुणिका सहित पूर्व युवरानी हिमानी, भान्से, सुसारे र केही सहयोगी सहितको टोली थाइल्यान्ड गएका हुन्। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र करिब एक महिना बसाइको लागि थाइल्यान्ड गएका हुन्। ज्ञानेन्द्रका साथमा निजी सचिव सागर तिमल्सिना र सुरक्षा गार्ड रहेका छन्। गत फागुनमा परिवारसहित झापास्थित आफ्नै स्वामित्वमा रहेको हिमालयन टी स्टेटमा बस्दै पूर्व र मध्य तराईको भ्रमण गरेका थिए। त्योभन्दा पहिले उनी 1.5 महिना अगाडि थाइल्यान्ड गएका थिए। थाइल्यान्डबाट उनीहरू श्रीलङ्का र भारतको आर्थिक राजधानी मुम्बई जाने कार्यक्रम तय भएको छ। 2 साता थाइल्यान्ड बसेर उनीहरूको श्रीलङ्का जाने तालिका छ। स्रोतका अनुसार श्रीलङ्का र भारतमा उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम रहेको छ। यस्तै भ्रमण सकाइसकेपछि उनीहरूको नेपाल फर्कने कार्यक्रम असार 3 गते रहेको छ। दर्शकवृन्द, ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।